सुस्ता सुलो सुलो निल्यो सर्पले भ्यागुता झैँ, माने भन्ज्याङ लिपु पनि निल्यो लिम्पिया झन् कता खै। काला पानी दूर दूर रुँदै बस्छ निलो भएर, हामी पर्छौँ पछि किन सधैँ आर्तना नसहेर। हामी पर्छौँ पछि किन सधैँ आर्तना नसहेर। हाम्रा पुर्खा रणसमरमा तेजका साथ लड्थे, बोकी झन्डा फरर सधैँ वीरका गीत पढ्थे। आए बैरी छप छप सबै काट्दथे धीरताले, मर्नै पर्दा पनि निडर भई मर्दथे वीरताले। मर्नै पर्दा पनि निडर भई मर्दथे वीरताले। माटो प्यारो मनमगजले गर्दथे देशभक्ति, हाम्रो ठुलो दलबल थियो देशको सौर शक्ति। भाग्थे सारा थरथर भई शत्रु हाम्रा फिरङ्गी, फिरङ्गी भनेको अङ्ग्रेजलाई भनिन्थ्यो त्यतिखेर। भाग्थे सारा थरथर भई शत्रु हाम्रा फिरङ्गी, काम्यौँ अहिले लुगा लुगा भई देखियो भावभङ्गी। काम्यौँ अहिले लुगा लुगा भई देखियो भावभङ्गी। हामी दुब्ला लुतीखरे भयौँ हेप्दछन् हेर शत्रु, हेर्दै लाग्यो तह तह किया गन्दछन् आज पत्रु। हामी आफै घर कलहले क्षीण बन्दै हरायौँ, दन्क्यो आगो घरभरि अहो आज मात्रै करायौँ। दन्क्यो आगो घरभरि अहो आज मात्रै करायौँ। 2018 सालमा जनगणना गरेको लिपु लेकमा, त्यहाँदेखि यता जनगणना भएन। किन भएन अहिले मात्रै हामीले थाहा पायौँ। त्यतिखेरै गराउनु पर्थ्यो भन्ने मेरो कविताको भाव हो। किनभने जनगणना भनेको प्रत्येक 10-10 वर्षमा गर्ने कुरा हो। त्यो 10-10 वर्षमा गरिदिएको थियो भनेदेखि नेपालको भूमि आफै स्वतः कायम हुन्थ्यो क्या। तर त्यो चाहिँ के भयो त भन्दा 18 सालदेखि अहिले 76 सालसम्म फेरि भएन। अन्तिम श्लोक छ, हाम्रो निद्रा अब नखुले, अब नि नखुले देश नै गुम्न सक्छ। हाम्रो निद्रा अब नि नखुले देश नै गुम्न सक्छ। आई ब्वासो खुरुखुरु यही आँगनी घुम्न सक्छ। जागौँ जागौँ सब मिलिजुली काँधमा काँध जोडी, माटो पानी मनभरली द्वन्द्व सम्पूर्ण छोडी। माटो पानी मनभरली द्वन्द्व सम्पूर्ण छोडी। धन्यवाद।